पसिना आयो। यता बलेजीको चाहिँ के भएर त्यस्तो भयो? कुरा सुनेर हो।
गर्मी
अब के बोल्ने भनेर पसिना आयो। उसले यो प्र्याक्टिकल युज गरे हो होइन, ऊ सफल भएपछि तँ पनि यो थ्योरी अपना भनेर मलाई भनेको थियो।
आफ्नो
अब यति भनेपछि केक खान पाइयो नि होइन, के छ
ल अर्को
बडो बडो केकमा
पहिल्यै फिक्स गर्नु
प्रश्न।
एउटा जुस पनि आउला जस्तो छ।
जुन म पनि छु।
त्यही अस्ति केटी कुरा होला भन्दै हुनुहुन्थ्यो।
अब
भन्ने कि नभन्ने?
रिजर्भ बस्दै राम्रो होला। मेरो लागि त्यो संसारमा त्योभन्दा बेस्ट गिफ्ट उहाँहरूको तर्फबाट केही पनि होइन, होइन? यति भन्दै गर्दा बर्थडेको गिफ्ट केही आएन भन्ने होइन, उहाँहरूले यस्तो प्लानिङ गरिरहनु भएको छ कि ठुलै केही आउँदैछ मलाई।
उहाँले आज जिग्रीको जन्मदिनको अवसर पारेर नवीन सरले यो लाएको घाँटीको सिक्री।
हस्, thank you, thank you.
नमस्कार, मेरो नाम अर्जुन घिमिरे, भद्रगोल टेलिश्रृङ्खलाको पाँडे। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन र आज हामी विशेष रूपले एउटा विशेष तरिकाको अन्तर्संवादको लागि यहाँ उपस्थित भएका छौँ र केन्द्रबिन्दु टेलिभिजनलाई आजको दिनमा आज 2075 साल श्रावण 4 गते कुमार कटेल जिग्री, एक प्रतिभावान, क्षमतावान हाँस्य कलाकार, लेखक, निर्देशक र पोजिटिभ सोचाइका धनी, अत्यन्तै मिलनसार, दयालु भावनाका व्यक्तित्व कुमार कटेल जिग्रीको आज शुभ जन्मदिन र यो शुभ जन्मदिनको अवसरमा हामी जन्मदिन एक आपसमा केन्द्रबिन्दु टेलिभिजन र भद्रगोल टिमबीच आज आदरणीय मित्र कुमार कटेल जिग्रीको जन्मदिन एक आपसमा साटासाट गर्ने कार्यक्रम रहेको हुँदा हामी विशेष तरिकाले उपस्थित भएका छौँ। धन्यवाद। र यो माइक्रोफोन म अदिति र विदुर खतिवडा दाईलाई हस्तान्तरण गर्दैछु।
ओके, अलराइट, यहाँहरूले थाहा पाइसक्नुभयो अहिले हामी कहाँ छौँ, के कुराका लागि छौँ भनेर। र अहिले ह्याप्पी बर्थडे कुमार सर यहाँलाई होल केन्द्रबिन्दु टिमको तर्फबाट र साथसाथै जति पनि भ्युवर्स यहाँ हुनुहुन्छ उहाँहरू हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्णको तर्फबाट।
हस्, सम्पूर्ण सबैलाई सर्वप्रथम चाहिँ केन्द्रबिन्दु टिभीलाई एकदमै thank you होइन, बर्थडे सेलिब्रेसनको लागि आइदिनु भयो, एकदमै धन्यवाद। र केन्द्रबिन्दु टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि एकदमै न्यानो माया thank you भन्न चाहन्छु। र संयोग पनि कस्तो छ भने विदुर खतिवडा दाई मसँगै हुनुहुन्छ आज। सायदै कलाकारिताको मेरो कर्मको चाहिँ गुरु हुनुहुन्छ विदुर खतिवडा दाईको कारणले, विदुर खतिवडा दाईले गर्दाखेरि आज कलाकारिताको यो स्टेजमा छौँ जिग्री र पाँडे। हामी दुईजनालाई भेट गराइदिएर सहयात्रा जुटाइदिनु हुने दाई, त्यसले गर्दा आज दाईकै अगाडि चाहिँ यसरी बर्थडे चाहिँ केन्द्रबिन्दु टेलिभिजनबाट चाहिँ होइन मनाउन पाउँदा अथवा कुरा गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। त्यसै गरी भद्रगोलकै एकदमै अत्यन्तै चर्चित, अत्यन्तै लोकप्रिय, अत्यन्तै मेरो एकदमै आत्मीय, एकदमै नजिकको साथी सागर लम्साल, हरि निरौला, बले कक्रोच पनि सँगै छौँ, हामी टिम सबै छौँ। सबैजनाको साथ, सबैजनाको माया, सम्पूर्ण भद्रगोल टिमको माया, टिमको सहयोग, टिमको साथ, सम्पूर्ण मिडिया हब होइन, त्यसै गरी सम्पूर्ण मेरो शुभेच्छुकहरू, मलाई माया गर्नुहुने, मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू, मेरो परिवार विशेष गरी सबैजनालाई पनि अहिले सम्झिन चाहेँ मैले। सबैजनालाई छुट्न गएछ कसैको नाम भने पनि क्षमा प्रार्थी छु होइन।
ओके, अब यो भद्रगोलको टिम भनिसकेपछि एकदमै सिरियस माहौल बनिरहेछ, सायद त्यो अलिक कसैलाई नपच्ला र अर्जुन सर इन्ट्रोडक्सन दिएर पुरै पसिना पसिना हुनुभएको छ। मनोजजी टिस्यु छ भने पास गरिदिउँ है पसिना पुछ्नलाई।
अब इन्ट्रोडक्सन दिँदाखेरि नै यो छताछुल्ल भयो पसिना, अब यो टिस्यु पेपरले नपुछिकन साध्य छैन।
ओइ
मेरो चाहिँ फेरि यो मुलै छ कि के हो भित्र होइन, तपाईँको यति वारवारती पसिना आउँछ कि कुरै छोडिदिनु न। अब
हजुरले त बोलेर पसिना आयो, यता बलेजीको चाहिँ के भएर त्यस्तो भयो? कुरा सुनेर हो।
गर्मी
अब के बोल्ने भनेर पसिना आयो।
होइन, यो गर्मी भएर अब यहाँ पुरा क्यामेरामाथि लाइट छ, लाइटको फोकसै म माथि छ अहिले।
टार्गेटै आज तपाईँ हो नि,
फेरि ऊ भर्खर हिमालबाट पनि आएको,
किनभने गलबन्दीहरू छ नि त।
पछिल्लो समय
कुमार सरलाई
त्यो लाउनुको पनि रिजन छ।
ओके,
त्यो टी सर्टको त्यो पछाडि प्वाल परेको छ, अनि केले चाहिँ छोप्ने भन्ने हिसाबमा।
होइन, अघि मोमो खाँदाखेरि डल्लो खसेछ यो पहिलो छ त्यो।
हो होइन, अब यति गर्मीमा यो यस्तो मखमली लाउनु पर्ने त कारण नै छैन।
त्यही त, यो स्टाइल भनौँ भने पनि गर्मीको छुट्टै स्टाइल हुन्छ यो।
होइन, यो अघि बाइक कुदाउँदाखेरि अब ज्याकेट हुक लाउँदा पनि गर्मी हुने, अनि यो छाती छेक्नलाई चाहिँ यो पछ्यौरा
हो, यो नेपाल सरकारले नै अहिले ल्याएको छ यो युवाहरूलाई चाहिँ
यस्तो
यो त यस्तो छ यो
एउटा
गरेर
खासमा यो त गाडी पुछ्ने हुँदैन, त्यो बेच्नु राखेको हुन्छ नि,
पछ्यौरा बाँध्ने।
त्यो हो कि गर्लफ्रेन्डको चाहिँ हिजो छुटेर उहाँले लाउनु भयो?
खास त्यो हो, त्यो हो। अब उसले चाहिँ बिचरा ओढेर हिँडिदिन्छ, अब उसको फ्यासन पनि हो क्या फेरि।
खै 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 नरम नरमै छ कपडा चाहिँ होइन। अब तैपनि भाइले अब दाइलाई टिस्यु पेपरले गर्दा गाह्रो भयो भनेर भाइले यो उपलब्ध गराए, भाइलाई धेरै धेरै धन्यवाद।
आदि
अब
पछि नै नपुछे भए चाहिँ हुन्थ्यो,
कुमार भाइको उमेर चाहिँ कहाँबाट रोकियो बढ्नलाई? कति वर्ष हुनुभयो भनेर सोध्नु पनि भएन।
म ठ्याक्क
मेरो
अहिले कति वर्ष हुनु?
सोध्नु
चाहिँ म पोहोरकोबाट ठ्याक्कै एक वर्ष माथि आएको हो, रोकिया थियो पोहोर, एक वर्ष थपियो।
35 हो?
भनेपछि
35 चाहिँ अब त्यो आइसी
त्यति साह्रो बुढो नि नबनाइदियो हुन्थ्यो।
आइसी
त्यही त
होइन
हुँदाखेरि त झन् 50मा
यो
दाइ, तपाईँ एक्लै इन्टरभ्यू लिन आउन सक्नुहुन्न थियो,
आएछ। होइन
ढाका टोपी लाएपछि अदितिले चाहिँ अलिकति ओल्डै देख्छ।
त्यही भने क्या।
अब हामी जस्तो बालकहरूलाई त उसले
होइन, राई समालले 25बाट मेरो बढेकै छैन भने जस्तै भाइको चाहिँ 15बाट पनि बढेको छैन कि के छ अब?
राज दाईको 25बाट बढाएको छैन, मेरो त 5बाटै माथि गएको छ नि।
उहाँ त अहिले भर्खर कति 3मा पढ्दै हुनुहुन्छ होइन।
अहिले 3 कक्षा नै हो।
यस्तो छ क्या, अब दाइले अलिकति गाह्रो क्वेसन सोध्नुभयो, उसले अब गर्लफ्रेन्डलाई एक हिसाबको डिल गरिरहेको छ अहिलेसम्म। अब यहाँ फ्याट्ट भन्दाखेरि त भोलि एजकै कारणले गर्दाखेरि ब्ल्याक त्यो पनि हुनसक्छ होइन।
अनि यो आइडिया पनि उसैले मलाई दिएको यार, मेरो बर्थडेमा मलाई गाह्रो पऱ्यो।
त्यसले गर्दाखेरि एजको कुरा चाहिँ अहिले तत्कालै नसोध्नु।
उसले यही आइडिया गरेर सफलता हात पाए।
होइन, अहिले के छ र गर्लफ्रेन्डहरूले चाहिँ आफूभन्दा कान्छो उमेरको केटालाई प्रायोरिटी दिइराखेको बेला छ, बिहाहरू भइरहेका छन् होइन?
कान्छो त छैन नि त, ऊभन्दा त धेरै कहीँ गुणा माथि चाहिँ गइसक्यो नि त ऊ चाहिँ।
ए
आन्टीहरू
एज त ठिकै।
गर्लफ्रेन्डहरू नै हो त कि गर्लफ्रेन्ड मात्रै
हजुर
होइन, आन्टीहरू
हो?
यस्तो हुन्छ अब उसले के भयो भने उसले यो प्र्याक्टिकल युज गरे हो होइन, ऊ सफल भएपछि तँ पनि यो थ्योरी अपना भनेर मलाई भनेको थियो।
आफ्नो
होइन, ऊ एकदम सफल छ, ह्याप्पी छ, हेर्नु न, अब राम्रो छ
अब
हाँसी खुसी
उसको।
मेरो एउटा क्वेसन छ, आज कतिवटा बर्थडे केक काट्नुभयो? 140, 50, 160?
मैले बर्थडे केक त्यति धेरै काटिएन।
हजुर हजुर
एउटै केकलाई उसले 160 चोटि काटेको भयो एउटैलाई।
एक ठाउँमा नेपाल के अरे नेपाल स्नेही काखमा गएको थियौँ, त्यहाँ चाहिँ केक र मिठाईहरू होइन, केकभन्दा पनि मिठाईहरू चाहिँ वितरण गरियो अनि खाना खाने कार्यक्रम राखिएको थियो, त्यहाँ सहयोग पनि गरियो।
हजुर
हामी जिग्री पाँडेको तर्फबाट त्यो संस्थालाई चाहिँ 20,000 सहयोग गरियो, ए सरी 25,000 सहयोग गरियो,
25,000
5,000 नघटाउनु न।
होइन 25,000 सहयोग गरियो। अनि एकदमै राम्रो संस्था, त्यहाँको चाहिँ स्नेहा पोखरेल हुनुहुन्छ, राम्रो काम गर्नुभएको छ, एकदम राम्रो सामाजिक अभियन्ता।
ओके।
धेरैजना चाहिँ असहाय अशक्त मानसिक सन्तुलन गुमाउनु भएकाहरूलाई राम्रो उपचार राम्रो रेखदेख गर्नुभएको छ, त्यहाँ गएर त्यो गरियो। अनि रेडियो अडियो जुन चाहिँ कमेडी एफएम स्टेसन छ, कमेडी क्षेत्रमा चाहिँ एकदमै राम्रो काम गरिरहेको छ। रेडियो अडियोले पनि आज केक काटेरै बर्थडे सेलिब्रेसन गर्ने एउटा माल बनाएको थियो, त्यहाँ गएर केक काटेर आयो। अब काटिरहने श्रृङ्खला जारी हुन्छ, तर एउटा व्यवस्थित तरिकाले केकलाई प्राथमिकता भन्दा पनि भेटघाट होइन।
होइन, अहिले पछिल्लो अवधिमा धेरैजनाले धेरैवटा बर्थडे केक
होइन अहिले के केक काट्न पाए खान पाइन्थ्यो भन्ने जस्तो लाग्छ भने एउटा
ठिक छ। हामी एउटा त्यो कप केकमा
कि मेन चाहिँ के के खान पाइन्थ्यो भनेरै आउनु भयो भने पनि
होइन, बर्थडेको दिनमा अब एउटा बर्थडे बोयको होइन, यति ह्यान्डसम केटाको बर्थडे खाना आइरहँदाखेरि।
होइन, आदरणीय दाजु आजको यो एकदम आजको यो एकदमै राम्रो दिनमा दाजु हुनुहुन्छ र दाजुलाई
टेन्सन नलिनु, म कुकै हो होइन, केकको समस्या हुँदैन, कुक मतलब कुमार कटेल हो होइन।
ए होइन, अहिले पछिल्लो अवधिमा रेस्टुरेन्ट पनि किन्नु भएको छ अरे भन्ने सुनिएको छ।
एकदम अहिले हामी जहाँ बसेर चाहिँ इन्टरभ्यू गरिरहेछौँ यो इचिवान रेस्टुरेन्ट दिल्ली बजार चारखालमा छ। यसमा चाहिँ हामी भद्रगोलको टिमको पनि संलग्नता छ, यहाँको म्यानेजमेन्टमा हामी पनि छौँ भनौँ न यसको सञ्चालकमा। र यो चाहिँ के हो भने यही देशमा बसेर केही गर्नुपर्छ, यही देशमा बसेर गरी खानुपर्छ, श्रमलाई सम्मान गर्नुपर्छ, काम गर्न चाहिँ लजाउनु हुँदैन होइन। र काम भनेको सानो ठुलो हुँदैन, हामी कलाकारितादेखि बाहेकको बचेको समय आएर यहाँ काम गर्छौँ। र यसलाई एउटा चाहिँ सम्पूर्ण युवाहरूलाई चाहिँ यो देश विकासमा हाम्रो हात छ, हामीले यो देश बनाउनमा चाहिँ खट्नुपर्छ। विदेशमा हुनुहुने सम्पूर्ण युवा साथीहरूलाई पनि देशमा ट्राई गरौँ, देशमा कर्म गरौँ होइन, केही गरौँ भन्ने उद्देश्य हो। र यहाँबाट जे हामी चाहिँ व्यापार गर्छौँ अथवा जे बिजनेस हुन्छ त्यसको कमाइको चाहिँ 2% चाहिँ मासिक कमाइको 2% चाहिँ हामी सामाजिक काममा पनि लाउँछौँ। यसरी नै असहाय अशक्त नेपालीहरूका लागि, पढ्न नपाएका बच्चाहरूका लागि, स्वास्थ्य शिक्षामा के क्षेत्रमा हामी काम गर्न सक्छौँ त्यो पनि गर्छौँ। यही देशमा बसेर यही देशमा गरी खानुपर्छ र सँगसँगै समाज र राष्ट्र निर्माणमा पनि उत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने उद्देश्यका साथ हामी यो एउटा नयाँ बिजनेसमा पनि जोडिएका छौँ। सबैजनालाई आएर एकचोटि भिजिट गरेर सरसल्लाह दिएर हाम्रो यो कर्मलाई पनि माया गरिदिनुहोस् भन्न पनि चाहन्छौँ।
ओके, अब मेरो टर्न आएको छ क्वेसन सोध्ने होइन। अघि मैले भने जस्तै हामी पोल खोल्नेछौँ भनेर भनेको थिएँ है।
पोल खोल्दाखेरि त विद्युत प्राधिकरणले के भन्छ भन्ने कुरो फेरि।
भन्दैन, यो त्यस्तोवाला पोल खोल्दैनौँ हामी, कुरा कुमार कट्टेलको कुरा काट्नेछौँ आज हामी होइन त।
पोल खोल्दै
कतिको रेडी हुनुहुन्छ यहाँहरू तिनजना?
जब बर्थडेको दिनमा त
डराउनु
म त रेडी हो।
साँच्चै भन्दा केक काट्ने हो क्या,
बर्थडेको दिन
सोधौँ सोधौँ
यो कुरा काट्ने होइन।
होइन, हामी कुरा
सोधौँ, मबाट सुरु गरिहाल्नु, म बोलिहाल्छु एउटा।
नयाँ सिस्टम हामी कुरा काट्ने सिस्टम लिएर आएका छौँ होइन।
सोधौँ,
ल
ठिक छ, यो
म एकदम पोल खोल्न एकदम
ओके
भाइ आज बर्थडे हो, म तँलाई सन्तुष्ट हुने गरी खुवाउँछु होइन, तर केहीको
तयार।
कुरा नकाट
अभाव राख्दिनँ म, केक पनि काटौँला, कुरा नकाट।
ओके, हर्षीबाट सुरु गरौँ त। एकदम कौतूहलता छ क्यारे भित्र भन्न खोजेको कुराहरू कति कुरा रहेको छ
हरिशजी, ठर्र कुरा काट्नुहोस् तपाईँ।
त्यो आजै भन्नु, सोधेर भन्नु
अहिले भर्खरै काट्न सक्दैन यसले, भोलिसम्म सम्झेर भने हुन्छ।
के कुरा।
होइन। उहाँको बारेमा होइन, यतिका टाइम भइसक्यो हजुरहरूले स्पेन्ड गर्नुभएको सँगै होइन, उहाँ कस्तो खालको मान्छे हो नभन्नुहोस् यस्तो कस्तो खालको मान्छे हो होइन, र उहाँसँग रिलेटेड केही कुराहरू भन्नु आफू उहाँहरू तपाईँहरू दुईजनाको फ्रेन्डसिपको बारेमा
बोल्दा बेलुका केक खान पाइन्छ कि पाइन्न विचार गरेर बोल्नु होला है तपाईँ। कुरा काट्यो, केक खान पाइएन।
होइन। यहाँ पाइएन भने पनि, यहाँ पाइएन भने पनि केन्द्रबिन्दुको अफिसमा स्योर पाइन्छ, नडराउनुहोस् केक खानको लागि।
बलेले चाहिँ राम्रो बोल्ने लक्षण देखायो, खुसी लाग्यो।
बलेबाट सुरु गरौँ यो बलेबाट
डरायो।
त्यो यस्तो छ, अब कुमारजी चाहिँ खासै धेरै नबोल्ने मान्छे हो
स्टार्ट गर्ने, कतिखेरदेखि स्टार्ट गर्ने?
चस्मा पानी छिर्यो यार,
बाहिर चाहिँ। हामीसँग त अब हामी साथीभाइसँग त उहाँ 24 घन्टा पत्तर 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 बोल्नुहुन्छ, मभन्दा अलिकति कम बोल्ने, बोल्न चाहिँ बोल्नुहुन्छ। धेरै बोल्नुहुन्न, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ। अब यति भनेपछि केक खान पाइयो नि होइन, के छ
ल
बडो बडो केकमा
पहिल्यै फिक्स गर्नु।
अर्को प्रश्न,
एउटा जुस पनि आउला जस्तो छ।
जुस कुन क्याटेगोरीको जुस भन्ने
एउटा केकको एउटा पिसमा चेरी पनि आउने जस्तो भयो, अझै थपौँ आउने त्यसको लागि।
अनि
मैले क्वेसन सोधौँ
मलाई हुन्छ,
कुमारजीको बारेमा होइन, तिनवटा राम्रो बानी, एउटा नराम्रो बानी, यता आएर बढ्न पनि सक्छ है त्यो कुरा।
त्यो एउटा नराम्रो बानी भन्ने
राम्रो बानी चाहिँ एकदमै सहयोगी भावनाको हुनुहुन्छ, जुन म पनि छु।
उसले मेरो भनिरहेछ कि आफ्नो बयान गरिरहेछ?
उहाँको भनिसकेपछि मेरो पनि जोडेरै दिउँला नि त।
ल भन है एकछिनमा सुतेँ।
सहयोगी हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, अर्को त्यसमै आएन, एक्टिभ हुनुहुन्छ।
एक्टिभ हुनुहुन्छ भनिदिउँ न एउटा फेरि, क्रिएटिभ पछि एक्टिभ भयो।
म उहाँको क्यारेक्टरको फ्यान पनि हो, एक्टिङ पनि राम्रो गर्नुहुन्छ। उहाँको नराम्रो बानी भनेको
तिनवटा भने पाँचवटा भन्दै फेरि राम्रो चाहिँ।
होइन, त्यो त अर्को धेरै छ।
सितिमिति मान्छेसँग चाहिँ छिट्टै खुलेर बोल्नुहुन्न, छिट्टै नजिक हुनुहुन्न उहाँ।
अहिलेसम्म राम्रो बोल्यो, यही बुँदाले चाहिँ गयो सबै।
यति हो।
ओके, अब यता यहाँलाई चाहिँ चारवटा राम्रो, दुईवटा नराम्रो।
चारवटा राम्रो, चारवटा राम्रै छैन त उसको, अनि गनेर मुस्किलले कनी गुथी एउटासम्म आउनु सक्छ, कहाँ छ त्यो एउटा चाहिँ के हो भन्दाखेरि के हो
भनौँ न त एउटै भए पनि त्यो पनि सोच्नै पर्ने कन्डिसन आइसक्यो यहाँनिर।
त्यो पनि कति त्यो छैन क्या, अब यो
भएन कुमारजी,
केही राम्रो होइन, यो त राम्रो भन्ने के हुन्छ।
छैन अनि के चाहिँ गर्नु क्या अब,
राम्रो भने यहाँ अब केक पनि माइनस हुन्छ जस्तो लाग्यो।
सोच्दै सोचौँ
होइन यस्तो हो।
केकको त अब माया म छोडिदिउँ होइन, अब यसै बिग्रिसक्यो, माहौल उसै बिग्रिसक्यो होइन।
अब सुसी आउँछ कि जस्तो लाग्यो।
साथीभाइलाई योपालिको बर्थडे चाहिँ यसले हात मिलाएरै जाने हो।
यस्तो छ, के छ भन्दाखेरि होइन, सर्वप्रथम मेरो चाहिँ अब साथी भने पनि दाइ भने पनि हामी नाताको मान्छे पनि हो। त्यसले गर्दाखेरि मेरो टर्नमा त अब म अलिकति औपचारिक दिनु पऱ्यो नि त, इन्टरभ्यू हो नि त यो।
सर्वप्रथम परिचय यस बेला आएर
सर्वप्रथम मेरो साथी, मेरो दाइ जे भने पनि कुमार कटेल जिग्रीको आज बर्थडे, जन्मदिन, Happy birthday to you.
ह्याप्पी बर्थडे भन्न चाहन्छु।
Thank you.
अब राम्रा पक्षहरू धेरै छन्, अलिकति अब यसलाई गम्भीरै हिसाबमा लिने हो भने फेरि राम्रो पक्षहरू धेरै छन्, एकदमै राम्रै राम्रा गुणले भरिएको मान्छे कुमार कटेल। नराम्रो पक्षहरू त्यति धेरै मैले भेट्दिनँ। मैले सङ्गत गरेको केही नभए पनि हाम्रो सङ्गत भएको 8-9 वर्ष 10 वर्ष त भयो होला, 10-15 वर्ष भयो।
10-15 वर्ष
यो बिचमा हामी धेरै सँगै सुतियो, सँगै खाइयो, हामी सँगै विभिन्न कामहरू पनि गरियो। र एक हिसाबले मलाई मेरो कलाकारिताको क्षेत्रमा मलाई इस्टाब्लिस गराउने मान्छे पनि कुमार कटेल हो र अर्जुन घिमिरे दाई हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
विभिन्न काम मतलब भइगयो त।
भद्रगोलमा कक्रोच भनेर एउटा इस्टाब्लिस गराउने पात्रहरू उहाँहरू हुनुहुन्छ। कुमारले मेरो कलाकारिताको क्षेत्रमा र मलाई जति पनि इस्टाब्लिस गराउनको लागि चाहिँ कुमार कटेलको धेरै ठुलो हात छ भन्न पनि चाहन्छु। र नराम्रो कुरा चाहिँ अहिले तत्कालै मलाई गर्नु मन लागेन, म अलिकति इमोसनल भएर आइसकेँ कि क्या हो।
होइन ठिक छ, तपाईँले
होइन,
नराम्रो कुरा म अब
एक प्लेट मोमो पनि पाउनुभयो।
सँगै विभिन्न कामहरू गर्नुभयो, त्यो विभिन्न कामहरूमा के के परे?
सबैभन्दा धेरै नै आज स्पेसल उसैले पाउँछ।
विभिन्न यस्तो विभिन्न कामहरू गर्दाखेरि त कलाकारिताको क्षेत्रमा त हामी भद्रगोलबाटै हामी नजिकिएको हो। अरू पनि त त्योभन्दा पहिला पनि त हाम्रा के के प्लानिङ हुन्थे, के गरिएला भन्ने हुन्थ्यो, के गरिएला भन्ने हुन्थ्यो, त्यस्ता प्लानिङहरू चाहिँ हामी सँगै बसेर धेरै गर्थ्यौँ। धेरै पहिलादेखि साइडमा नाच्ने मान्छे, म डान्सर, तर त्यस पछाडि जब ऊ युके पढ्न गएको थियो, युकेबाट आइसकेपछि चाहिँ ल के गर्नुपर्छ कलाकारिताको क्षेत्रमा भन्ने कुरा चाहिँ हाम्रो दिमागमा खेलिराख्थ्यो। र त्यस पछाडि दाइसँग, विद्युत दाइसँग भेट भएपछि, उहाँहरूको भेट भएपछिको सहयात्रा यो अहिलेको चलिरहेको छ।
उहाँहरूको होइन, त्यो भेट हुँदाखेरि त
म पनि थिएँ
पनि थियो।
कुन गतिमा आएको थियो भन्ने कुरो
कान्तिपुरको क्यान्टिनमा, म पनि थिएँ। हो
प्रमाण
भोगटे जत्रो कपाल बनाएर
उनीहरू दुईटाले चाहिँ स्वीकारेनन् भने पनि एउटा प्रमाण अर्को हरिश नै हुनसक्छ।
हो, म पनि थिएँ।
हो होइन, नस्वीकार्ने भन्ने कुरो।
अब होइन, अर्को जस्तै भनौँ न, राम्रै राम्रा पक्षले भरिएको मानिस हुनुहुन्छ कुमार कटेल, त्यो कुरा त दुई मत भएन। तर कहिलेकाहीँ लाग्छ नि यस्तो चाहिँ नगरेको भए हुन्थ्यो, यस्तो चाहिँ नगर्दैदेखि हुन्थ्यो, यस्तो चाहिँ यो नभएको
त्यो एउटा चाहिँ के छ भन्दाखेरि अलिकति अन्तर्मुखी छ क्या, एउटा कुरा चाहिँ अलिकति अन्तर्मुखी छ। जस्तो केही कुरा मनमा लागेको कुरा कसैलाई सुनाइ पनि नहाल्ने भनेको, केही प्लानिङ आयो भने पनि त झट्टै सुनाइ नहाल्ने क्या, आफू चाहिँ प्लान गरिराख्ने तर त्यो कुरा सेयर गरी नहाल्ने, अनि कुनै कुराको प्रतिक्रिया पनि तुरुन्तै जनाइ नहाल्ने, त्यो चाहिँ अलिकति अन्तर्मुखी स्वभावको, त्यो चाहिँ
गम्भीर प्रश्न आयो।
त्यो त अघि बढ्नुपर्छ
त्यो चाहिँ सुधार्न इम्पोर्टेन्ट हो।
यही प्रश्नको कारणले उसको पनि
होइन अलिकति चाहिँ खुल्नुपर्छ कि भन्ने लाग्छ मलाई पनि। त्यो चाहिँ हो।
आज सम्पूर्ण उसमा उसको पनि
राम्रो सजेसन्सहरू आइरहेको छ।
सही कुरो गरिस् भाइ, यो सही कुरो हो।
खुल्ने भन्यो कि खोल्ने भन्यो?
अन्तर्मुखी जुन एउटा अब यो हाम्रो केन्द्रबिन्दु टिभीको यो समाचार आउँदाखेरि नै जिग्री बने अन्तर्मुखी
नेपाली के अरे वर्ड चाहिँ आयो यहाँनिर। ओके, I guess यो भिडियोको टाइटल पनि आज उहाँहरूले नै सबै भनिदिनुहुन्छ जस्तो लागिरहेको छ
टाइटल त अहिले राख्नु
अन्तर्मुखी स्वभावका
मलाई मजाले।
यस्तो क्या, मान्छे बहुमुखी पनि अन्तर्मुखी पनि भनेको त्यसलाई के भन्ने अब,
जिग्री भनेर हाल्छ होला।
पान पराग दिमाग खराब भनेर राख्नुपर्छ यो आजको यो टाइटल चाहिँ होइन।
त्यसलाई मिक्स गर्नु भने जस्तो।
अब माइक यतातिर फर्किसकेको छ, अब हजुरको टर्न आयो।
फर्कियो अब यो चिज भन्छु भनेर सोच्या भाइहरूले सिद्ध्याइदिइसक्यो होइन, हो कि होइन? अब उहाँको अब राम्रो पक्ष नराम्रो पक्ष भन्दा पनि राम्रो पक्षहरू धेरै छ होइन। अब कति धेरै भन्दा पनि अब तपाईँको यो उहाँ एकदमै सोसियल हुनुहुन्छ, सामाजिक मान्छे, र अहिले अब देशप्रेम, यो आफ्नो देशलाई माया गर्नुपर्छ, नेपालीलाई माया गर्नुपर्छ, दुखी पीडित गरिब असहायलाई सहयोग गर्नुपर्छ, बरु आफू नखाउँ विपन्नलाई सहयोग गरौँ, बरु हामीले सोचे जति पढ्न नपाए पनि, हामीले जस्तै पिएचडी मास्टर डिग्री गर्न नपाए पनि पढ्न नपाएकाहरूलाई पढौँ भन्ने हिसाबले पनि हामीले एउटा सिन्धुपाल्चोकमा दुईजना बच्चालाई 10 क्लाससम्म पढ्ने पनि जिम्मेवारी लिएर उहाँहरूको खर्चहरू पनि सबै चिजहरू गर्ने भन्ने प्लान पनि गऱ्यौँ। र अब उहाँको राम्रो पक्षका कुराहरू भन्दाखेरि उहाँ एकदम सोसियल हुनुहुन्छ, सामाजिक मान्छे, र अर्को कुरा कसैको पनि दुःख पीडामा उहाँलाई एकदमै आफूलाई पीडा हुन्छ, अरूको दुःख अरूको पीडालाई भित्री मनबाटै पीडाबोध गर्न सक्ने क्षमता भएको मान्छे, एकदम कमलो मन, कसैले आएर सामान्य हिसाबले भर्खरै 2-4 दिनमै चिनेको मान्छेले पनि मलाई यति सहयोग चाहियो भन्यो भने छ भने पठाइदिइहाल्ने खालको मान्छे। भर्खरै पनि उहाँ एउटा 2-4 दिन अगाडि लसमा पर्नु भएको छ, एउटाले 50,000 कि 60,000 लिएर गएको, अत्तो पत्तो छैन होइन, भोलि बेलुका दिन्छु भनेको, नाम खोल्दिनँ म अहिले
अब त्यस्तो गर्दा उसलाई पनि फेरि उसले पनि अलिअलि खान्छ।
होइन। अब यहाँ साँठगाँठ धेरै चिजहरूको साँठगाँठ छ, यो व्यक्तिसँग छ माग्नु भनेर पठाउने मान्छेहरू साइडतिरै हुन सक्छन् होइन। र एकदमै कमलो मन, एकदमै सहयोग गर्नुपर्छ भन्ने भावना, र एउटा आफू मात्रै बन्ने होइन कि जस्तै आफ्नो मात्रै स्वार्थ नभइकन एउटा टिमकै एउटा एज होल प्रोजेक्टकै स्वार्थलाई लिएर अगाडि बढ्ने मान्छे, एकदमै राम्रो मान्छे। अब नराम्रो बानी हरि भाइले भनेको कुरा पनि एक हिसाबले जायज हो, त्यति साह्रो ओपन हुनुहुन्न भन्ने कुरा, तर कतिपय ठाउँमा त्यो ओपन नहुने कुराले हामी टिम सबैलाई पनि फाइदा गरिराखेको छ र ओपन हुनुपर्ने ठाउँमा चाहिँ ओपन हुनु पर्यो र भन्ने कुराहरू पनि मनमा राख्नु भएन। अब आज साउन 4 गतेबाट भोलि 5 गतेबाटै त्यो अन्तर्मुखी स्वभाव त्यागेर के के प्लानिङ छ खर्र अहिले बेलुका सुनाइहाल्नु पऱ्यो होइन, चतुर्मुखी हुनु पऱ्यो।
अब त्यो बिहानबाट भोलि बिहानबाट चतुर्मुखी हुनु पऱ्यो।
अनि अर्को कुरा भनेको उहाँको एकदमै ऊ चाहिँ कस्तो बानी छ भने नराम्रो बानी मलाई लागेको चाहिँ कसैले आएर केही एउटा सानो प्लानिङ सुनाइदियो भने पनि एकदमै एक्साइटेड भएर अलिक प्लानिङ गरेर अलिक पछि गरौँ भन्ने नै छैन, तत्काल अहिले लागिहालौँ, कहाँ जुम्लामा केही समस्या देखियो भने अहिले लागिहालौँ न, यहाँबाट नेपालगञ्ज जाउँ, त्यहाँबाट त्यहाँ जाउँ, त्यहाँदेखि उतिखेरै प्लान बन्छ, नहिँडी सुखै पाइँदैन होइन। त्यो हिसाबको अलिकति सोचेर प्लानिङ गरेर ओहो हो नै यसरी जाँदाखेरि यति अब उहाँ पुगेपछि चाहिँ अनि अलिक पछि आयो भने हुने रहेछ भन्ने फिल हुन्छ क्या। त्यो चाहिँ अलिकति सुध्रियो भने अरू लगभग लगभग ठिक छ है।
गर्लफ्रेन्ड चाहिँ कतिवटा छ उहाँको?
गर्लफ्रेन्ड अब
कसलाई कतिवटा छ भनेर सुनाउनु भएको छ? यता नहेरौँ फेरि यस्तो आँखा तर्नु भयो भने एन्सर आउँदैन।
उहाँको गर्लफ्रेन्डको विषयमा
ठिक छ, म पनि यहीँ छु।
अहिलेसम्म मैले थाहा पाएको चाहिँ एउटा मात्रै हो, त्यो पनि सिरियलको रक्षा, सिरियलभित्रको गर्लफ्रेन्ड। बाहिर यो लाइफको गर्लफ्रेन्ड चाहिँ अब हेर्ने मन पराउने त धेरै होलान्, तर मलाई अब यो नै कुमारजीको गर्लफ्रेन्ड हो भनेर भन्नलाई म सक्ने अवस्था छैन।
अहिलेसम्म भनिसक्नु भएको छैन। यो यहाँलाई चाहिँ कतिवटा छ भनेर भन्नुभएको छ हरिशलाई कि छैन भनेको?
त्यो चाहिँ गाह्रो क्वेसन, भनौँ कि के भन्नु,
न यता नहेरौँ न, हेऱ्यो भने त उहाँले आँखा तरिहाल्नुहुन्छ अरे।
होइन, यसलाई
भन न भाइ, भन यार, त्यही अस्ति केटी कुरा होला भन्दै हुन त्यो।
अब
भन्ने कि नभन्ने?
रिजर्भ बस्दै राम्रो होला। जुन विषयमा प्रगति नै भएको छैन त्यो विषयमा किन बोल्ने? पास।
पास अरे अब यता
ल भन्दै भाइ, त्यही अस्तिको कुरा गर्दैनौ।
उहाँको गर्लफ्रेन्ड चाहिँ लगभग एउटा त रक्षा हो होइन,
ठिक छ, बजारमा मलाई सिद्धाउन खोजिरहेछन्।
अनि गर्लफ्रेन्ड भनेर त्यस्तो चाहिँ थाहा छैन।
उसको पनि बर्थडे आउँछ।
गर्लफ्रेन्ड भने हामी
हामी हो।
होइन, ठिक छ, उसले राम्रो बोल्यो, तर के हो भने बर्थडे त सबैको आउँछ नि।
नै हो उहाँको गर्लफ्रेन्ड।
म अगाडि बढ्ने, टिम अगाडि बढ्ने, हामी अगाडि बढ्नुमा पनि ममा भएका कमी कमजोरीहरू त सुधार हुनैपर्छ। त्यो कारणले टिमलाई फाइदा हुन्छ होला, सबैलाई फाइदा हुन्छ होला। हामी एकअर्काको कमी कमजोरी सच्याउनुपर्छ होला। ती चिज मनन गर्ने चिज हुन्। र म आफैलाई भन्दाखेरि हो, म जानेर कहिले पनि गल्ती चाहिँ गर्दिनँ। म कसैप्रति ईर्ष्या, कसैप्रति इगो, कोहीप्रति स्वार्थ अथवा म केही चाहिँ चालबाजी गर्ने नियतले केही काम पनि गरे आउँदिनँ। जे काम पनि फेयर, बरु त्यो काम गर्दा धेरै घाटा मैले नै सहिरहेको हुन्छु अथवा मै सहनुपर्छ भन्ने हिसाबले म कामहरू अगाडि बढाउँछु। पीडा पनि मैले नै वहन गर्नुपर्छ, तर सबै खुसी हुनुपर्छ भन्ने सोचको मान्छे हुँ म। अलिकति सोसियल अलि धेरै नै छु, म भावनामा अलि धेरै बहकिन्छु र अलिकति हुन्छ नि केही राम्रो काम गर्नका लागि, केही गर्नका लागि चाहिँ म सबै चिज बिर्सिन्छु क्या। त्यही नै हो, जति मलाई राम्रो सजेसन गर्नुभएको छ, जो मेरो नजिक हो, जसले मलाई नजिकबाट माया गर्छ नि, त्यसले नै मेरो कमी कमजोरी र त्यसले नै मलाई चाहिँ भन्ने हो क्या। मलाई जति उहाँहरूले माया गर्नुहुन्छ, जति नजिकको ठान्नु भएको छ, त्यही भएर नै भन्नुभयो। त्यो चिजलाई एकदम एप्रिसिएट गर्छु। मलाई चाहिएको पनि त्यही हो। म 100मा 100% मान्छे पनि होइन, कोही पनि हुँदैन होइन। करेक्सन गर्दै नै अगाडि नै जाने हो। त्यसमा पनि उहाँहरू जस्तो राम्रो साथी, उहाँहरू जस्तो टिम, विशेष गरी त अझ अर्जुनजी अनि दुईजना होइन मेरो एकदम प्रिय साथीहरू, उहाँहरू जस्तो हुनुहुन्छ भने त मेरा गल्तीलाई पनि आफ्नो गल्ती ठानेर उहाँहरूले सच्याइदिनुहुन्छ, भन्नुहुन्छ भन्ने आशा। सबैजनालाई thank you, सबैजनाप्रति एकदम सम्मान छ मेरो। मभन्दा पनि साँच्चै नै अर्जुनजी एकदमै अत्यन्तै ट्यालेन्ट, अत्यन्तै प्रतिभावान, अत्यन्तै उहाँबाट मैले धेरै चिज सिक्नु छ। मेरो कलाकारिताको सारथी गुरु पनि हो सागर लम्साल। उसले अघि मलाई भन्दै थियो, म उसको फ्यान पनि हो सागर लम्सालको। ऊ अत्यन्तै राम्रो राम्रो एक्टर हो, ऊ कलाकारितामा अभिनयमा ऊ दिग्गज छ।
म पनि हो है सागर।
हरिभाइ चाहिँ अभिनय राम्रो गर्छ, अभिनय सँगसँगै ऊ राम्रो क्रिएटर हो। उसलाई पनि यहीँ भन्दा भइरहँदाखेरि मेरो पनि सानो सजेसन, अलिकति क्रिएसनमा, अलिकति क्रिएटिभिटी काममा अलिकति धेरै समय जति दिनुपर्ने हो त्यो समय लायो भने पर्सनली उसलाई पनि धेरै फाइदा छ, हाम्रो टिमलाई पनि फाइदा छ।
एकदम इमोसनल भइसक्नु भएको छ यो कुराकानी गर्दा।
म त त्यस्तै फेरि मसँग चाहिँ फेरि धेरै बेर बसिसकेपछि धेरै प्रकारले माहौल चाहिँ फेरि एक प्रकारको त्यो हुन्छ नि, हामी चिन्तनशील जस्तो पनि हुन्छौँ।
रोइदिन्छ
हामी हास्य कलाकार अथवा त्यही फिल्डमा काम गरिरहेका छौँ, त्यो एउटा पार्ट हो, धेरै काम गरिन्छ।
हरिशजी डुइसक्नुभयो, पार्टी सक्ने बेला भइसक्यो यहाँनिर।
तर
ओके, अब मैले काट्नु।
के हो भने हामी आफैमा एकअर्काबाट इन्सपायर पनि छौँ।
मुलाबासी नै चलिसक्यो।
ओके, यहाँ उहाँहरूले चाहिँ के के गिफ्ट दिनुभयो त यहाँलाई बर्थडेमा स्पेसली?
मलाई उहाँहरूको गिफ्ट भनेको उहाँहरूले जुन साथ दिनुभएको छ, माया दिनुभएको छ नि, मलाई जुन भरोसा दिनुभएको छ, जुन उहाँहरूले काँध दिनुभएको छ, मेरो लागि सधैँ सबभन्दा बेस्ट गिफ्टै त्यही हो। मलाई पढ्दाखेरि होइन जुनसुकै टाइममा पनि मेरो लागि चाहिँ आफ्नो समयलाई पनि काटेर, आफ्नो व्यस्ततालाई पनि काटेर चाहिँ मेरो लागि भनेर जुन समय, जुन साथ दिनुभएको छ, मेरो लागि त्यो संसारमा त्योभन्दा बेस्ट गिफ्ट उहाँहरूको तर्फबाट केही पनि होइन होइन।
ओहो, एन्सर आयो।
ल
ए यति भन्दै गर्दा बर्थडेको गिफ्ट केही आएन भन्ने होइन, उहाँहरूले यस्तो प्लानिङ गरिरहनु भएको छ कि ठुलै केही आउँदैछ मलाई।
होइन, आज अब उहाँलाई अब यत्रो समय साथ दियो, सहकार्य गरियो। हामी सागर, हरि, म भएर चाहिँ एउटा महाबौद्ध गएर एउटा गाडी नै ल्याएर दियौँ।
रिमोटवाला हो,
अब महाबौद्धमा पाउने गाडी कस्तो हुन्छ तपाईँ आफै कल्पना गर्नुहोस् होइन।
धागोले तानेर चल्नेवाला गाडी आउला।
त्यसो र साथसाथै यहाँ अब अहिले भर्खरदेखि यहाँ मैले हाम्रो आदरणीय नवीन सर अलिक हेरेर आइदिन अनुरोध गर्छु।
नवीन सर, हामी जुन यो इचिवान रेस्टुरेन्ट अहिले सञ्चालन गरिरहेछौँ त्यसको सम्पूर्ण जिम्मेवारी, सम्पूर्ण हेड र सर्वथोकै उहाँ हो। हामीलाई पनि भाइ सम्झेर एउटा चाहिँ गार्जनको रूपमा जसरी हामीलाई माया गरेर अगाडि बढाउन खोजिरहनु भएको छ, उहाँप्रति पनि एकदमै सम्मान, हाम्रो सोच हाम्रो भावना मिल्छ। र इचिवान रेस्टुरेन्टले हामी यहाँ आएर खाँदै गर्दाखेरि, हाम्रो यहाँ आएर भोक मेटाउँदै गर्दाखेरि केही चिज गर्नु पनि पर्छ, अथवा कसैले आएर यहाँ मोमो नै खायो भने पनि मैले मोमो खाएकोको पनि केही पर्सेन्ट चाहिँ समाजसेवामा जान्छ है भन्ने भावना जागृत गर्न खोजिरहेका छौँ हामीबाट। त्यहाँसम्मको भावना, त्यहाँसम्मको सोच, त्यहाँसम्मको प्लानिङसम्ममा पनि एक भर अगाडि बढिरहनु भएको छ। र यो जुन सेक्टरमा हामी इन्भल्भ भइरहेका छौँ त्यसको चाहिँ हाम्रो गुरु चाहिँ उहाँ नै हो, उहाँप्रति पनि हाम्रो सम्मान।
र आज पनि उहाँले त्यो अनाथ असहाय जुन ठाउँमा हामीले सहयोग गर्न बिहान गयौँ, उहाँको बर्थडेको फर्स्ट सुरुवात हामीले त्यहाँबाट गऱ्यौँ। त्यहाँ जाँदाखेरि उहाँले पर्सनली रूपमा फ्यामिलीको तर्फबाट उहाँले पनि 25,000 रुपियाँ सहयोग गर्नुभयो त्यो संस्थालाई। यसै गरी सहयोग गर्दै जानुभयो भनेदेखि भोलिका दिनमा सामाजिक व्यक्तित्व बन्नलाई भएको मान्छेले त हो नि सहयोग गर्ने, घाँटीको सुनले बताउँछ होइन।
होइन, पिलपिलै गर्न थालिसक्नुभयो।
र यहाँ के छ भने एउटा सेक्रेट कुरा म भनिहाल्छु। उहाँले आज जिग्रीको जन्मदिनको अवसर पारेर नवीन सरले यो लाएको घाँटीको सिक्री उहाँलाई एकछिनमा हस्तान्तरण गर्दै हुनुहुन्छ। भ्याइन्छ भने त्यसको पनि भिडियो खिचौँ, भ्याइँदैन भने
होइन, भावनाको एकदम कमाला मान्छे हो। उहाँलाई सिक्री दिइसकेपछि
मैले भन्दा चाहिँ मैले थाहा पाएअनुसार चाहिँ
उहाँलाई म यहाँ किन छिरेछु भन्ने फिल भइरहेको छ।
होइन
दुई भाइहरूलाई चाहिँ पेटभरि खुवाएर चाहिँ पठाउनुहुन्छ भन्ने मलाई चाहिँ त्यसमा चाहिँ विश्वास लागेको छ।
उसमा राख्नु के केलाई सम्झौँ एकछिन, यो चाहिँ भुइँमै राखौँ।
यो काटिसकेको छ।
खुवाउनेवाला होला।
होइन, त्यो नगरौँ, यतिकैमै राखेर ल।
ल 1 2 3 go.
Happy birthday to you, happy birthday to you, happy birthday to you,
Mister Jigri,
happy birthday to you, happy birthday.
हस्, thank you, thank you सबैलाई, thank you. केन्द्रबिन्दु टिभीलाई पनि thank you, सबैजना मेरो साथीभाइलाई पनि thank you. सबैजना चाहिँ देश विदेशमा बस्नुहुने सम्पूर्ण नेपालीहरू जसले माया गरिदिनु भएको छ, म लगायत मेरो सम्पूर्ण टिम भद्रगोल सामाजिक कामलाई यही देशलाई माया गरेर यही देशमा बसेर कर्म गरेर अगाडि बढ्न खोजिरहेका युवा पनि हौँ हामी। असाध्यै माया गर्छौँ, धेरै माया लाग्छ। सबै नेपालीहरू यही देशमा बस्नुपर्छ र यही देशमा बस्न योग्य बनाउनुपर्छ भन्ने अभियानमा पनि हाम्रो क्षेत्रदेखि बाहिरबाट पनि अहोरात्र हामी लागि नै रहेका छौँ। तपाईँहरूको शुभेच्छा कामनाले एक दिन सफल भइन्छ। यो राष्ट्र हाम्रै हो। सबैजनालाई न्यानो माया, सबैजनालाई thank you. केन्द्रबिन्दु टिभीलाई पनि सब्सक्राइब गरिदिनुहोस्, राम्रो राम्रो भिडियोहरू पनि उहाँहरूले हाल्नुहुन्छ, तपाईँलाई इन्टरटेन गराउनुहुन्छ, प्लिज गरिदिनु होला।
यस,
केन्द्रबिन्दु टेलिभिजनलाई लाइक सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब
यो टेलिभिजनलाई लाइक सब्सक्राइब गर्नुभयो भनेदेखि तपाईँले नयाँ नयाँ लेटेस्ट लेटेस्ट खबरहरू पाउनुहुन्छ।
हेर्न पाउनुहुन्छ।
एकदमै राम्रो टेलिभिजन हो यो, र यो टेलिभिजनलाई पनि उत्तरोत्तर प्रगतिको कामना।
शुभकामना।
शुभकामना छ।